कान्छी के गर्दै? हेलो गाइस, म रेडी हुँदैछु झिरबास जान। झिरबास होइन, म पहिला चाहिँ तम्घास जाने हो। बाइक चाहिँ त्यहाँ छ होइन, भान्जा पनि वेटिङ गर्दै हुनुहुन्छ। वेदर त अति बवाल छ, दामी वेदर चाहिँ। अब म हिँडेँ यहाँबाट, म चलाउँदैछु यहाँदेखि तम्घासम्म बाइक। सो म त्यतिखेरसम्म चाहिँ खिच्न पाउँदैन होला, त्यसपछि चाहिँ हजुरलाई दामी दृश्यहरू देखाउँछु म। यो स्कुल मेरो घर। कान्छु हाम्रो दादाको छोरी, मेरो मुटुको चाहिँ दाँत चाहिँ भएन है कान्छी। सो अहिले चाहिँ तम्घास वर चाहिँ हाम्रो भान्जासित आइसक्नु भएको छ। अब मैले उहाँलाई ह्यान्डओभर दिएँ। सो त्यहाँ चाहिँ हामी अस्ति गएको,
त्यहीँ बुटवलतिर।
यहाँ चाहिँ पुरै सुकेछ यार भान्जा सिडीले होइन, खतरा चलाउनुहुन्छ बाइक। अनि यो चाहिँ हाम्रो साथीको घर होइन, गिरीको। जे होस् मलाई यहाँ चाहिँ धेरै यादहरू छन्। वेदर त कसम दामी छ भन्नुपर्छ होइन। अनि अहिले चाहिँ हामी उर्लेनी आएको छौँ। अनि यो चाहिँ डाँडो देखिरहेको छ दुबीचोरको। हाम्रो विश्वकर्माको मन्दिरमा आइसक्यौँ। अनि भेनाजु हुनुहुन्छ यहाँ चाहिँ हाम्रो। अनि हाम्रो यहाँ भेनाजु हुनुहुन्छ होइन। भेनाजु कहाँ गएर आउनुभयो तपाईँ?
तम्घास।
तम्घास गएर। कस्तो लाग्दैछ हजुरलाई अहिले?
के लाग्ने नि, बादल उठेछ, अलिअलि घाम लाग्छ।
घाम लागिरहेछ। अब हामी झिरबास जाने हो भेना, अब के भन्ने हजुरलाई, रमाइलो छ जिन्दगी।
ल ल कहाँ साइली कहाँ?
ल हजुर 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 हस् हस् भेना हस्।
ल भेटघाट।
हामी चाहिँ अहिले माथि निक्ल्यौँ हाम्रो घरतर्फ है।
मैले घरे 5-6 वटा।
ल चाहिँ अब हामी झिरबासको लागि हिँड्न थाल्यौँ। अन्त कान्छी ल ल है बस्नुहोस्, हामी झिरबास। आमा पछि आउँछु म भेट्न। अन्त राजा एउटा कुरा के, लाइक यो ठाउँमा त तपाईँ हामी त साइकल पेल्दै हिँड्ने ठाउँ हो नि त होइन र? साइकल दौडाउने, साइकल पेल्ने हुन्छ नि। अझ यो
यिनी डाँडा काँडामा त हुर्किएको
डाँडा काँडामा त भान्जा जे होस् हुर्किनु पनि भयो, बाख्रा चराउने ठाउँ हो कि यो चाहिँ। फेरि हाम्रो भान्जा चाहिँ कस्तो छ भने सिन मामा घर र घर एउटै एउटै थियो के, जहिले आइराख्ने होइन। अनि यो खोला यिनी नालाहरू त लगभग हुन्छ नि।
सानै
अहिले म सिमिचोर गइरहेको छु होइन, पहिला चाहिँ हाम्रो भान्जा आइराख्नुहुन्थ्यो।
सिमिचोरभन्दा यता बारे मैले थाहा।
भान्जालाई सिमिचोरभन्दा धेरै यहाँको बारेमा थाहा छ। यो खोला होइन, हामी यहाँनिर एउटा कुरा के पौडी सौडी खेल्ने, यताउता रमाइलो गर्ने होइन यहाँ। सो यो चाहिँ भङ्गारी है, यहाँ चाहिँ हाम्रो हिरे सरकारले चाहिँ घर बनाइसक्नु भएको छ।
तपाईँले के
ल जाडो भयो जाडो भयो। दादा नमस्कार, के छ त नि हालखबर?
नमस्कार, ठिकठाक बस।
सन्चै हुनुहुन्छ?
कहाँ ब्लग बनाइदिइरहेको फेरि मेरो
ल तपाईँ त स्पेसल मान्छे, तपाईँलाई त अनि के चलिरहेको यहाँ चाहिँ अहिले
के चल्नु बस, ठिकठाक के चल्नु छ, गाउँ सुनसान छ।
बसिराख्नु भएको? अब हाम्रो यहाँदेखि चाहिँ रेसुङ्गा नगरपालिका सकिन्छ होइन।
दाइ चिन्नुभयो
अनि सन्चै हुनुहुन्छ सबैजना? चार पल्ला जाने रोडमा चाहिँ हेलो गौडाकोट पानी पर्दैछ कि हो?
होइन
पानी पऱ्यो भने त झ्याउ हुन्छ त, फेरि प्लास्टिक पनि ल्याइएन। के लाने होला यार? हजुरको त आउनु पऱ्यो नि। के छ, सन्चै हुनुहुन्छ?
ठिक छ दाइ, कहाँबाट?
म दुबईदेखि। के लाने होला?
के मैले फेरि भाइले अलिक ठुलो दिनु पाएँ हुन्छ भनेर।
दिदी को दिदी?
उहाँ दिदी
उहाँ पर्नुहुन्छ? पानी पर्यो पानी पर्यो।
अनि मम्मी हुनुहुन्छ नि, उहाँको बहिनी हुनुहुन्छ क्या।
हजुर हजुर।
ओ मागो
ओए होए, यहाँ पिच बन्दै रहेछ है।
ग्रेभल बेच्ने
यस्तो ठाउँमा अब कहिले हो पिच बन्ने त, तर जे होस् है।
त्यसमाथिको पिच हो।
जहाँ गयो बाटो बन्दैछ कि, जहाँ गयो बाटो बन्दैछ। राजा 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 राजा, आरामले आरामले, ओइ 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 ओइ,
कहाँ लिएर पुर्याएको त
आरामले। अनि यस्तो पानी पर्दैछ अहिले, म फोनदेखि खिच्दैछु होइन, जहिले खिचौँ भन्यो पानी परिरहेछ गाइस। अनि गाइस हामी यहाँनिर आएर बसेको छौँ होइन। यहाँ चाहिँ यहाँ पलतिर चाहिँ सुफा खोला भन्ने मन्दिर छ। सो उहाँ चाहिँ गएर हामी पानी पर्दा पनि गएर ढोगेर चाहिँ पानी बिदो गरिदिनुहोस् भनेको, साँच्चै अचम्म भयो, पानी बिदो पनि भयो है। म चाहिँ सानैदेखि त्यो साइकलमा हिँड्ने बाटो यो चाहिँ, अनि त्यहाँ चाहिँ जे होस् हुन्छ नि उ गर्थेँ होइन यताउता। सो हुन त यो मिरिकल जस्तो नि भयो, पानी धमाधम परिरहेको थियो, देख्न सक्नुहुन्छ राजा। यो त ग्लास पनि भिजेको थियो पुरै होइन, मैले भर्खर पुछेको। यहाँ यस्तो छ अवस्था है, धम्काधम। एकचोटि त यो हुन्छ नि पुरै भित्र लुकाएर प्लास्टिकमा हालेर मैले सेभ गरेर राख्नु परेको थियो। रमाइलो छ होइन। अब कहाँ जाने हामी?
बिरुवा सानो बोक्यो भने
यो बाटो चाहिँ सायद अब उताबाट पिच सुरु हुँदैछ भनेपछि सायद छिटै यहाँ पनि पिच हुन्छ होला, हो होइन। अर्को वर्ष आउँदा चाहिँ पिचमा सरेर जान पाऊँ। अनि राजा तपाईँलाई याद छ, तपाईँले एकचोटि म साइकल एक्सिडेन्ट भएर लिन आउनु भएको थियो नि, त्यो ठाउँ पनि मैले देखाइदिन्छु।
हजुर।
त्यो कस्तो भएको भने गाइस होइन, ओह्रालोमा जाँदाखेरि अगाडिको त्यो ब्रेकको त्यो हुँदैन, त्यो के भन्छ, के भन्छ नि त्यसलाई, त्यो भाँचिएर चाहिँ त्यो त्यसैमा अट्याच भएको हुन्छ, त्यो कभर हुन्छ नि, त्यो मडगार्ड जस्तो, त्यो मडगार्ड अड्केर चाहिँ अगाडिको टायरमा ब्याङ्गै गएको क्या म।
कि
अनि छातीमा ढुङ्गासम्म गडेको थियो है, यही ठाउँ हो। अनि यसरी चाहिँ साइकलमा हिँड्थेँ म पहिला चाहिँ। सो बाटो त्यस्तैको त्यस्तै छ यत्रो वर्ष हुँदा पनि होइन, अलिअलि पानी छ।
मतलब यता आउन आँटिरहेको भाले चाहिँ
के छ कान्छु, ठिक छ? के गर्दै हुनुहुन्छ? कहाँ कहाँ के लिएर हिँडेको?
यी बाख्रो
अनि हाम्रो भेनालाई भेट्न आएको हामी चाहिँ, जे होस् बाख्रो लिएर के मलाई खिलाउनलाई हो। यसको चाहिँ ऊ चाहिँ मलाई दिनु होला। अनि के छ हजुरको, के चलिरहेछ?
के चल्ने कोही बाटा हिँडिरहेको छु, जातिर घर म आउँछु अब।
अनि हजुरलाई सोधेँ मैले, सन्चै हुनुहुन्छ?
को म सन्चै।
सन्चै हुनुहुन्छ। अनि जे होस् दुई भाइ भएर हिँड्नु भएको कि होइन, यसलाई लिएर
सामान पनि लिएर गएको छु, लैजान यसलाई लड्छ।
पुरै पानी परिरहेको छ यता चाहिँ।
ल ओके ल, ए पाठा लैजाऊ, म कहिले आउँछु अब।
कहिले आउनुहुन्छ हजुर? हजुरलाई भेट्न आउने, हजुर बाहिर बाहिर हिँडिदिने, त्यस्तो त भएन नि त जिजु।
ल ल होइन होइन,
अनि
होइन, त्यो केही सामान लिनु होला नि त,
ए ल हुन्छ जिजु, हस् हामी गइयो जिजु, हस्।
सामान लिने। ल ल ओके।
मजाक गरेको मैले त।
यो कहाँ हालिदिउँ?
ओइ एउटा खतरनाक इन्सिडेन्ट भयो है, म हाँस्दैछु। यहाँ चाहिँ बोके छ है, भेनाले माथिबाट चढाइदिनु भयो गाडीमा, मैले छोपेँ होइन। अन्त आत्यो बोके होइन, डेफिनेटली आत्तिन्छ गाडीमा, कहिले नचढेको बोके, बाइकमा आत्यो होइन। अनि भान्जा सिरीले चाहिँ बिचबाट आत्यो ब्या ब्या गऱ्यो, तातो तातो भएर चाहिँ बोक्सो निहालले मुत्यो, आत्तिएर रे के ए भगवान्। सो अहिले चाहिँ हामी झिरबास आइसक्यौँ। अनि मेरो राजा पनि आउँदै हुनुहुन्छ अगाडि। नमस्ते राजा, सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अनि?
के गर्ने बस
मेरो चाहिँ एकदम प्यारो भान्जा उहाँ चाहिँ। सो
बाबाले नन गर।
मैले मेरो सेक्टर हेर्छु,
हजुर घर पुग्यो भनेर कल गर्नु पऱ्यो, हजुरले आफ्नो सेक्टर हेर्नु कि माउलतिर नि हेरिदिने यसो
माथितिर त तपाईँ आफै हेर्नु।
हेर्ने। ल म चाहिँ कल गर्छु।
आएको।
आमा नमस्ते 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 नमस्ते, सन्चै आराम हुनुहुन्छ सबैजना?
होइन, अहिले त क्यामेरा हो अझै।
हजुर हजुरहरूलाई क्याप्चर गर्न आएको म।
होइन, यस्तो मान्छेहरू त होइन भाइ त होइन कि होइन।
आमा हजुरलाई उता खोज्दै थिएँ म, यता हुनुहुन्न रहेछ।
हो र। ल ल।
अब खोइ को ठिक छ? हाम्रो दिदु उताबाट पुरै स्माइल दिँदै हुनुहुन्छ। दिदु ढोक छ पहिला चाहिँ, सन्चै हुनुहुन्छ?
म सानोमा आउँथेँ भनेपछि त
दिदुले चाहिँ केटाकेटी बनाएर राख्नु भएको रहेछ। अनि हाम्रो खै कोही छन् भान्जा भान्जीहरू? कोही त छैनन् क्यारे होइन? हजुर एक्लै हो?
को हुनुहुन्छ बुढो?
कता हुनुहुन्छ?
आउनुहुन्छ डाँडा जानु
यहाँ हजुरको अनियन जल्न थाल्यो।
यहाँ त काम खुब पाउँछ होला है।
अनि धुवा मतिरै आइरहेको क्या दिदी। त्यही भन्छन् नि बाटोमा पिसाब गर्नेको धुवाले उको धुवा जान्छ भन्छन् नि राजा, के लाग्छ?
अहिलेको त
अनि दिदीले चाहिँ मुही दिनुभयो होइन, एक ग्लास मुही रन्काइसकेपछि चाहिँ हामी चिया पिउँदैछौँ। अनि केरा पनि दिनुभएको छ। अन्त केराहरू फेरि एकदम फलेको रहेछ यहाँ चाहिँ, टन्नै छन् जताकतै, ए
देखिएन।
सेतो खाले
जताकतै छन्। अनि
त्यो फुर्सो भन्छन् कि त्यसलाई, यसलाई
फुर्से घेरा होइन,
फुर्से केरा
सेतो खाले केरालाई फुर्से घेरा भन्छ।
त्यो फुर्से।
हजुर,
हाम्रो यो त झोप्रे हो क्या।
त्यो पाक्यो भने एक लहरै पाक्छ मामा,
अँ
एकैचोटि भएकोले त
एक आमा त निलो।
एकैचोटि।
भान्जाश्री के चलिरह? भेनाजुले के बनाउँदै हुनुहुन्छ यहाँ?
होइन 30 किलो त छैन।
ल के छ सुतेको छु, के छ भने आज बस
आज त कुन्नी अर्कोचोटि आइन्छ जस्तो छ।
केलाना नि बस्ने आज।
यो मन्दिर हो, कुल मन्दिर।
शिवजीको मन्दिर
ल दिदु आइयो हामी काँडा खानलाई। के गर्दै हुनुहुन्छ? बिहान बिहान रोटी पाकिरहेको छ नि यहाँ। अगेन मासु के
ए
के गर्दै हुनुहुन्छ हजुरले?
बस बस के गर्ने हो?
ए हिजो राति बँदेल आएको थियो राजा होइन? पुलिस
आइज खाइज कि हिजो राति
ए खाएर नि गयो।
खाएर पनि गयो हौ।
अन्त हामी मान्छेले नि त खान्छन् के अरे होइन त्यसलाई त
बँधेलाई मार्न सके त हुनै पर्ने हो त, यहाँ त खुबी भयो कोही पनि भएन,
कोही छैन नि यस्तै।
कोही पनि छैनन्।
अनि यस्तो हजुरले डेली घिउ हालेर खिलाएर होइन मोटा खानन् केटाकेटी, के हो खास चाहिँ कुरा चाहिँ? अनि यहाँ चाहिँ मेरो लागि काँडा बनाउँदै हुनुहुन्छ होइन? के के हाल्नुभयो नातिनी? चायपत्ती नै हाल्नुभयो क्या? ए कालो कालो भएछ। ल ट्याक्क काँडा बनाएर
बुल्लो होइन त्यो काँडा काँडा बुल्लो बनाउनु।
चियापत्ती राखिदिने र
चायपत्ती नराख्नु, चायपत्ती राखेपछि चिया भइहाल्यो नि अनि। अन्त मलाई रुगा लाएर है, रुगा लाएर काँडा बनाउन भनेको छु, काँडा बनाउँदै हुनुहुन्छ हजुर।
होइन रुवालाई चियापत्ती ठिक गर्ने के बाबु, रुवालाई चियापत्ती त ठिक हुन्छ त, झन् कालो अलि टर्रो खाने।
टर्रोले ठिक हुन्छ रुवा
अँ
राखिदिउ नानी।
चिया।
चियापत्ती मात्र आइदिस्, चिनी नराइदिई फेरि औषधि गरेर चिनीले त काम गर्दैन नि। हेर न
हजुर के गर्दै हुन्छ हजुरले?
मैले मरिच पिस्न लागेको छु, के गर्ने?
मरिच भनेपछि पुरै मेरो लागि काँडा बनाउन धुमधाम चलिरहेछ भनेपछि यसरी घरमा बसेर इज्जत हुन्न, बाहिर हिँडेपछि होइन ना के अरे नातिनी भान्जाश्री जाउँ रेसुङ्गा।
धुमधाम चल्यो हो,
एउटाले खाएको त हो।
एउटाले हो चुपुक्क हुन्छ फेरि।
ओइ नि मम्मीलाई त
काँडा भयो हाम्रो नातिनीले ल्याइदिनु भएको छ। ओह ओ हो हो यो त
त्यो बन्दुक चाहिँ पलङमा
हो यस्तै कडा रङ।
खतरा छ ल यो त। अन्त के चलिरह नानी?
बोल न बोल,
बोल्नु पऱ्यो नि,
यता फर्केर बोल के,
के चलिरह नातिनी, के चलिरह? हजुरले भन्नु, बोल्न त हजुरले भन्नुभएको थियो।
मै त बोल्न पर्यो नि त।
हजुर मैले बोल्न के बोल्नुहुन्छ अब बोल्नु।
नातिनी नबोलेपछि मै त बोल्न पर्यो फेरि। अब राम्रै छ के चल्ने हो।
हजुर राम्रै छ भन्नु पऱ्यो। हजुर
त्यो कसरी
कुन चाहिँ टिप्ने राजा?
स्ट्यान्ड झऱ्यो।
अन्त जिजु हामी लाग्यो
ल ल राम्रो गयो।
ल त नि होइन, बस्नुहोस्। बा उगा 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 बा उगा।
जाने हो क्या
अँ सन्चै हुनुहुन्छ? ल ढोक्छ
बाइक बोकेर घर त गएर मान्छे
हुन्न के राजा यार, राजा हुन्न के यार।
यसो सोचेँ कि
ल धन्यवाद। हस् अहिले चाहिँ हामी गोडो गोडो आइसकेको छौँ है।
गाडी भाडा त लादिएको
अस्ति चाहिँ हामी के छ यो चाहिँ हाम्रो चारपाला होइन। ल जाउँ राजा।
यसरी बस्यो।
ओहो माया लाउँदैमा छेक्यो टाढैले। गुल्मी दरबार गाउँपालिका भ्रमण गर्नुभएकोमा तपाईँलाई धन्यवाद र रेसुङ्गा नगरपालिकामा तपाईँलाई स्वागत छ यहाँ चाहिँ। दादा फेरि आइयो हामी,
ब्लग बनाएको हिँड्दैछ होइन।
भान्जाले बोलाउँदै हुनुहुन्छ।
के गर्दै हुनुहुन्छ हजुर?
ब्लग बनाएको छैन, सब ठिकठाक छ। ओके सर, ल हाम्रो भाइको युट्युब च्यानललाई सब्सक्राइब एन्ड फलो गरिदिनु होला।
ल यति भनेपछि भयो। हाम्रो राजेश साथीको घर चाहिँ त्यहाँ छ है। रसपाती टिप्न आउँछु म एक दिन। लक्ष्मण जाम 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 जाम।
From MBBS।
दिदी ढोक छ,
के मानि भएस् पर गोवनतिर गएर फोन हानेर आइस यहाँ।
सन्चै हुनुहुन्छ? कहाँ हिँड्नु भयो तपाईँ? दादा सानातिना मान्छेहरू भन्दा नि यहाँ साउसँग कुरा गर्छु कि। साउ के चलिरह?
एकदम व्यापार चलिरह भन्नुहोस्।
व्यापार चलिरह? कति व्यापार गर्नुहुन्छ तिमी दिनको?
के त यो हुन्छ 8-10 हजार हुन्छ।
10,000 हुन्छ? के बेच्नुहुन्छ त अनि?
नास्ता हुन्छ, हरेक आइटम,
रक्सी पनि पाइन्छ भन्ने सुन्थ्यो त।
रक्सी सबै,
मैले त खान्न नि रक्सी फेरि।
स्प्राइट छ, कोक छ, ड्यु छ, के खाने?
ए स्प्राइट त अब कहाँ खान्छ अनि स्प्राइट। के चलिरह यहाँभित्र चेक गर्न मिल्छ? फेरि म त फुड हाइजिनिक के अरे पनि हेर्छु नि म त फेरि। फुड हाइजिनहरू के छ छैन भन्ने कुराहरू। कहाँ हिँडेको त ढुङ्गा लिएर?
यस्तो दिनकै
ए के छ अनि? के छ के छ के छ के छ के छ?
एकदम बिल्कुल।
हेर्न पऱ्यो के यार, ठिक छ नि त।
के छ हो केटाकेटी हो, क्यान्चा क्यान्ची हो।
ठिकै छ।
खै दिदी खै?
दिदी
अँ
को दिदी?
तँ त मेरो मुटु खोजेको दिदी हो र भने मान्छे। खै दिदी आउनु भएको खै?
रोटी दिदी आउनु अरे।
तल्लाबारी।
ल घर आइयो। अब चाहिँ ब्लगलाई अन्त्य गरौँ है त, अर्को ब्लगमा भेटौँला।